नमस्कार सबैजनालाई। आज हाम्रो यो रचित एजुकेसनबाट एकाडेमिक सेसन अन्तर्गतको हामीले रिसर्चको क्लास सुरु गर्दैछौँ। त्यो रिसर्चको क्लासमा आज हामीले introduction of research, paradigm shift र टाइप्स अफ रिसर्चको बारेमा हामीले डिस्कस गर्न गइरहेका छौँ। आशा छ तपाईँहरूलाई यो रिसर्चको यो क्लासले चाहिँ तपाईँहरूलाई धेरै नै हेल्प गर्नेछ। आज हामीले रिसर्चको बारेमा के हो रिसर्च भन्ने कुरा बुझ्छौँ, प्याराडाइम सिफ्ट के हो भनेर बुझ्ने कोसिस गर्छौँ, हामीले टाइप्स अफ रिसर्च अन्तर्गत के के पर्छ भन्ने कुराहरू बुझ्ने प्रयास गर्दछौँ। र सुरुमा हामीले रिसर्चबाट सुरु गरौँ। के हो त रिसर्च भनेको? रिसर्च हामीले नर्मल्ली नामैमा हामीले रिसर्च भनेको छौँ, भनेको कुनै पनि नयाँ नलेज पाउनको लागि, कुनै पनि नयाँ कुरा पत्ता लगाउनको लागि जुन सिस्टमेटिक पाराले त्यसको इन्भेस्टिगेसन गरिन्छ, त्यसको बारेमा हामीले खोजी नीति गर्छौँ, त्यो हाम्रो रिसर्च भनेर हामीले नर्मल्ली बुझ्छौँ। यसलाई research is the systematic process of acquiring new knowledge भनेर त्यसलाई डिफाइन गर्न सक्छौँ। त्यो भनेको के हो भन्दा एक्जिस्टिङ हाम्रोमा भइरहेका विभिन्न समस्या, विभिन्न इस्युजहरूको बारेमा चाहिँ त्यसलाई सल्भ गर्नको लागि अथवा नयाँ कुरा केही पत्ता लगाउनको लागि हामीले गर्ने एउटा सिस्टमेटिक प्रोसेस चाहिँ रिसर्च हो। Research is always aim to provide the information to solve the problem भनेर भन्छ। रिसर्चको एउटा सधैँभरि हामीले रिसर्चको बारेमा एउटा बुझ्नुपर्ने कुरा के हो भने रिसर्च भनिसके पछाडि कुनै एउटा प्रब्लमको सोल्युसन पत्ता लगाउने, कुनै इस्युजहरू छन् भने त्यो इस्युजको बारेमा त्यो इस्युज कसरी आयो, किन आयो भनेर त्यसको मेन कजेसहरू पत्ता लगाउने। हामीले एउटा भन्छौँ नि, कुनै पनि समस्याको कारण पत्ता लगाउनु भनेको त्यसको हाफ अफ the solution चाहिँ हामीले निकाल्यौँ भन्ने बुझिन्छ। सो रिसर्चमा पनि त्यही हो, त्यो समस्या किन आयो र त्यो समस्यालाई समाधान गर्ने कसरी हो भन्ने कुराहरू चाहिँ रिसर्चसँग डाइरेक्टली हामीले रिसर्चलाई लिङ्क गर्न सक्छौँ। र एउटा रिसर्च भनेको चाहिँ एउटा प्लान्ड एन्ड अर्गनाइज प्रोसेस हो भनेर भन्न सक्छौँ हामीले। रिसर्च एउटा प्लान्ड भनेको हामीले यसरी गर्ने, यो प्रोसेसमा यो साइन्टिफिक पाराले साइन्टिफिक टुलहरू हुन्छ, साइन्टिफिक मेथडहरू हुन्छ, त्यो मेथडको बेसिसमा हामीले रिसर्चलाई कन्डक्ट गर्छौँ अथवा त्यो एउटा अर्गनाइज्ड पारामा हुन्छ। यसपछि यो गर्ने, यसपछि यो गर्ने, यहाँबाट चाहिँ यस्ता यस्ता चिजहरू हामीले खोज्छौँ र त्यो प्रब्लमलाई हामीले यसरी सल्भ गर्छौँ भनेर एउटा वेल प्लान्ड एउटा स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चर फलो गर्छौँ। अर्को प्रब्लम सल्भिङ एउटा मेन रिसर्चसँग जोडिएर आउने भनेको प्रब्लम सल्भिङ हो। हामीले पछि टाइप्स अफ रिसर्च पढ्दै गर्दाखेरि त्यसमा एउटा बेसिक रिसर्च, एप्लाइड रिसर्च भनेर पढ्छौँ। त्यसमा एउटा रिसर्चको टाइपमा चाहिँ कुनै पनि एउटा प्रब्लम आइसकेपछि त्यो प्रब्लमलाई सल्भ गर्ने कुरा अथवा त्यो प्रब्लमको सोल्युसन के हो। कहिले पनि प्रब्लम सँगसँगै सोल्युसन लिएर आउँदैन, किनकि पहिला प्रब्लम आइपुग्छ, त्यो प्रब्लम आइसकेपछि त्यो प्रब्लमले कहाँ कहाँ इफेक्ट गरेको छ, त्यसको इफेक्ट कहाँ कहाँ परिरहेको छ, अब त्यो इफेक्टलाई न्यूनीकरण गर्नको लागि अथवा त्यो प्रब्लमलाई सल्भ गर्नलाई कसरी यो प्रब्लमलाई सल्भ गर्ने भन्ने कुरा चाहिँ रिसर्चसँग डाइरेक्टली लिङ्कअप हुन्छ। त्यो एउटा भयो। अर्को भेरिफिकेसन र भ्यालिडेसन भन्छौँ हामी। भेरिफिकेसन भनेको हामीले गर्ने रिसर्चको भेरिफिकेसन कसरी गरिन्छ त, त्यो रिसर्च गर्ने प्रोसेस कसरी भेरिफाइड प्रोसेस हो अथवा त्यसले गर्ने प्रब्लम यसरी पत्ता लगायो भने त्यसको भ्यालिडेसन र भेरिफिकेसन चाहिँ एकदम जरुरी छ। यो कुराहरू हामीले ओभरअल रिसर्चमा के के चाहिन्छ, रिसर्च भनेको के हो भन्ने कुराहरू चाहिँ यो रिसर्चको इन्ट्रोडक्सन सेसनमा हामीले यो कुरा गऱ्यौँ। अब हामीले यो रिसर्च सँगसँगै आउने यो रिसर्चको कन्सेप्ट अथवा रिसर्च किन आवश्यक छ भन्ने कुरामा एउटा रिसर्चसँग रिलेटेड थुप्रो फिलोसोफीहरू छन्। त्यो फिलोसोफीमा हामीले एउटा त्यो फिलोसोफीको पुरै पार्टलाई हामीले प्याराडाइम सिफ्ट भनेर भन्छौँ। त्यो प्याराडाइम सिफ्ट भनेको के हो भनेर त्यसको बारेमा डिस्कस गरौँ है त। र प्याराडाइम सिफ्ट त्योभन्दा अगाडि हामीले एउटा लास्टमा एउटा रिसर्चको एउटा मलाई भन्न मन लागेको एउटा चिज के हो भने इथिक्सको कुराहरू, जस्तै रिसर्च गर्दाखेरि के कुरा गर्ने के कुरा नगर्ने, त्यो कुराहरू इथिक्स रिलेटेड टु रिसर्च भनेर भन्छौँ अथवा इथिकल इस्युजहरू भन्छौँ। त्यसमा रिसर्चरले गर्न पर्ने कामहरू, गर्न नहुने कामहरू, रिसर्च कस्तो कस्तो कुरामा गर्नुपर्छ। अब भनौँ न, कुनै पनि मान्छेलाई मान्छेको प्रब्लम अझ धेरै बनाउने रिसर्चहरू गर्ने कि त्यो प्रब्लम सोल्युसन गर्ने रिसर्चहरू गर्ने भन्ने कुराहरू चाहिँ यो इथिकल कन्सर्न जोडिएको हुन्छ। यसको बारेमा पनि हामीले फर्दर अरू एपिसोडहरूमा हामीले यो इथिकल कन्सर्न भनेर पढ्छौँ। अहिले चाहिँ रिसर्चको इथिकल कन्सर्नलाई पनि रिसर्चसँग जोडेर हेरिन्छ। सो इथिकल कन्सर्नलाई विशेष ध्यान दिनुपर्छ भनेर मैले त्यसलाई अलिकति दिन खोजेको हो, त्यसलाई अलिकति इम्पोर्टेन्स दिन खोजेको हो। एउटा इथिक्स, रिसर्च इन इथिक्स भनेर त्यो कुरा पनि एउटा हामीले रिसर्चसँग जोडेर हेरौँ होइन। यसमा इन्टेलेक्चुअल प्रपर्टीको कुरा, अब अगाडि भएका रिसर्चहरूको भ्यालिडिटीको बारेमा, अगाडि गरेका रिसर्चहरूलाई हामीले दिने इम्पोर्टेन्सको कुरामा, अथवा रिसर्च गर्दाखेरि रिसर्चरले गर्न नहुने अथवा गर्न हुने कामहरू, जस्तै हामीले रिसर्च गर्ने भनिसकेपछि अब्जर्भेसनको कुरा हुनसक्छ। त्यो अब्जर्भेसन गर्ने बेलामा हामीलाई जो जसले इन्फर्मेसनहरू प्रोभाइड गरेको हुन्छ त्यो इन्फर्मेसनहरूलाई हामीले भनौँ न त्यो इन्फर्मेसनको बारेमा सेक्रेसी मेन्टेन गर्नु कुराहरू, कसैको पर्सनल इन्फर्मेसनको कुराहरू पब्लिक नगर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ इथिकल कन्सर्नसँग पर्छ। यो पनि एउटा रिसर्चको मेन पार्ट भएको भएर त्यसलाई पनि हामीले अलिकति अहिले भन्न खोजेको त्यो इथिक्सको कुराहरूलाई पनि जोड्न खोजेको हो। र नेक्स्टमा हामीले अघि भनेको प्याराडाइम सिफ्ट इन रिसर्च भनेर भन्छौँ। प्याराडाइम सिफ्ट इन रिसर्च भनेर प्याराडाइम भनेको के हो त, अब त्यसको बारेमा डिस्कस गरौँ होइन। प्याराडाइम सिफ्ट इन रिसर्च भनेको चाहिँ फन्डामेन्टल चेन्ज इन रिसर्च भनेर भन्छौँ। भनेको अगाडि के कुरा भइरहेको थियो त्यो कुराको अगाडिको समयबाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ त्यो कुरामा कोर कन्सेप्टहरू के के चेन्ज भयो भन्ने कुराहरू चाहिँ यो प्याराडाइम सिफ्ट इन रिसर्चले कुरा गर्छ। यसलाई नर्मल्ली हामीले भन्नुपर्दा fundamental change in the underlying belief, assumption and methods भनेर भन्छौँ। एउटा इक्जाम्पल सेट गरौँ। पहिला हामीले एउटा मार्केटिङको कन्सेप्ट, हामीले बिजनेस रिसर्चमा एउटा मार्केटिङको कन्सेप्ट के थियो भने घर घर लिएर गएर मैले यो प्रोडक्ट बनाएको छु, यो प्रोडक्ट किनिदिनुहोस् होइन भनेर भन्ने चलन थियो। आजभन्दा 20-25 वर्ष अगाडिसम्म होर्डिङ बोर्डमा मार्केटिङ गर्ने होइन, अहिले पनि छ त, तर पहिला त्यही नै बढी इफेक्टिभ हुन्थ्यो। मतलब टिभी, रेडियो, त्यो कन्सेप्टबाट आजको कन्सेप्टमा आउँदै गर्दा तपाईँले मार्केटिङ अहिले कुनै प्रोडक्ट अथवा सर्भिसको मार्केटिङ गर्दै गर्दा तपाईँले घरमा गएर मैले यो प्रोडक्ट मैले बनाएको छु, यो प्रोडक्ट लिइदिनु भनेर भन्दा त्यो कतिको इफेक्टिभ हुन्छ त? तपाईँहरूलाई सबैलाई थाहा छ होइन। त्यो चिजमा अहिले सबभन्दा मार्केटिङमा नयाँ कन्सेप्ट के आयो त भन्दै गर्दाखेरि चाहिँ अहिले अनलाइन मार्केटिङको डिजिटल प्लेटफर्ममा जबसम्म तपाईँले सोसियल मिडिया डिजिटल प्लेटफर्ममा आफ्नो प्रोडक्ट अथवा सर्भिसलाई इन्ट्रोड्युस गर्नुहुन्न, त्यो प्रोडक्ट अथवा सर्भिसको बारेमा तपाईँले भन्नुहुन्न, तपाईँको सामान अथवा तपाईँले प्रोडक्सन गरेको सर्भिस अथवा गुड्सहरू बिक्री हुनेवाला छैन। मैले बिक्री हुँदै हुन्न भन्न खोजेको होइन, तर अहिलेको कन्सेप्ट भनेको प्रत्येकजनाको, प्रत्येक मान्छेको हातमा मोबाइल छ। त्यो मोबाइल उनीहरूले कुनै न कुनै फर्ममा चलाइरहेको हुन्छ, अथवा सोसियल मिडिया चलाउला अथवा के गर्ला। त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँको प्रोडक्ट अथवा सर्भिसहरू चाहिँ पुर्याउने एकदम सजिलो उपाय भनेको त्यो मोबाइल फोन अथवा डिजिटल प्लेटफर्म हुनसक्छ। जबकि तपाईँ घर घर गएर त्यो प्रोडक्ट सर्भिस बेच्न खोज्नुभयो भने सायद त्यो प्रोडक्टको प्राइस अथवा त्यो प्रोडक्टलाई तपाईँले अफोर्डेबल बनाउन सक्नुहुन्न कस्टमरको लागि। भनेको त्यो डोर टु डोर मार्केटिङको कन्सेप्टबाट आजको डिजिटल प्लेटफर्मसम्म आउँदाखेरि जुन चेन्जेस भयो, त्यो चेन्जेसहरूको त्यहाँ त बेसिक फाउन्डेसनै चेन्ज भयो नि त। त्यो चिजदेखि आजसम्म आउँदाखेरि के के चेन्ज भयो, त्यो चेन्जलाई नै हामीले प्याराडाइम सिफ्ट इन रिसर्च भनेर भन्छौँ। यो त एउटा मार्केटिङको कन्सेप्ट भयो, योभन्दा थुप्रै उदाहरणहरू छन्। त्यो चिजमा चाहिँ हामीले यो मार्केटिङको कन्सेप्ट एउटा र अरू पनि थुप्रै उदाहरण छ। जस्तै पहिला हामीले अर्थलाई सनले रोटेट गर्छ भनेर हाम्रो एउटा यो कन्सेप्ट थियो आजभन्दा 300-400 वर्ष अगाडि। जब ग्यालिलियोले उनले पत्ता लगाए कि होइन, सन एक ठाउँमा छ तर पृथ्वी लगायत अरू ग्रहले पनि यसलाई रोटेट गर्छ भनेर त्यो पुरै अब त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसमा विभिन्न साइन्टिफिक मेथडहरू, साइन्टिफिक टुलहरूले गर्दाखेरि उनले जस्टिफाई गरे। सुरु सुरुमा उनले भन्दाखेरि सबैले उनलाई होइन यो यसले धर्मविरोधी कुरा गर्यो, यो हाम्रो नेचरसँग यसले खेलवाड गर्यो भन्ने खालका कुराहरू यसले गर्थ्यो भने आजको दिनमा उनले सबै कुरा जस्टिफाई गरेर उनले पत्ता लगाएको कुरालाई धेरै साइन्टिस्टहरूले पनि फेरि प्रुभ गरेर उहाँले भनेको कुरा ठिक हो भनेर आजको दिनमा हामीले सनलाई अर्थले रोटेट गर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ फर्स्ट क्रेडिट हामीले ग्यालिलियोलाई दिने गरेका छौँ। हो, यो चेन्जेसहरू हाम्रो प्याराडाइम सिफ्ट अन्तर्गत पर्छ। यसमा मैले केही कुराहरू यहाँ पढेर सुनाउँछु म। जस्तै paradigm shift is an important modification to the core concept and the methods of a specific field or discipline भनेर भन्छ। कुनै पनि एउटा कन्सेप्ट अथवा कुनै पनि फिल्डमा भएको बेसिक चेन्जेसहरू, फन्डामेन्टल चेन्जेसहरू प्याराडाइम सिफ्ट हो। नेक्स्टमा paradigm is a world wide view thinking on the basis of the existing common effect भनेर भन्छ। संसारलाई हेर्ने दृष्टिकोण कताबाट कता गइरहेछ त्यो कुरा प्याराडाइम सिफ्ट हो। हिजोको दिनमा हामीले भनौँ न कोभिडलाई हामीले त्यो बेलाको टाइममा कसरी हेर्थ्यौँ र आजको टाइममा कसरी हेर्छौँ। आज कसैलाई डर छैन, नत्र भने 2019मा कोभिड आयो, 20मा हामी थाहा छ सबैलाई एज अ क्वारेन्टाइन सबै घर घरमा बस्यौँ। त्यो बेलामा हामीले के के गऱ्यौँ, कोभिड आयो भन्दै गर्दा कतिचोटि हात धोयौँ, त्यसको बारेमा कति डरायौँ होइन, हामी को कोसँग भेट्न गयौँ, त्यो कन्सेप्टदेखि आजको दिनमा लागे लागोस् यो कोभिडले चाहिँ मारी चाहिँ हाल्दैन भनेर आज हामी जुन हिसाबले बेफिक्री भएर हिँडेका छौँ, त्यो एउटा कमन बिलिफ। हेर्नु न, संसारलाई हेर्ने दृष्टिकोणै फरक पऱ्यो त्यसमा। हो, यो कुराहरू चाहिँ प्याराडाइम सिफ्ट। अर्को revolutionary change in thinking on facts भनेको कुनै फ्याक्ट्समा टोटल्ली कन्सेप्टै चेन्ज भयो। आजको दिन, आजभन्दा 50 वर्ष अगाडि नेपालमा चप्पल लाउने चलन, जुत्ता चप्पल लाउने, 50 नभनौँ 60-70 वर्ष अथवा प्रजातन्त्र आउनुभन्दा अगाडि जुत्ता चप्पल खासै धेरै लाउने चलन थिएन। गाउँका मान्छेको अझै पनि स्टिल कुनै कुनै ठाउँमा तपाईँले हेर्नुहुन्छ भने खाली खुट्टा नै उनीहरू हिँडिरहेछन् र त्यो बेलामा त मेजोरिटी मान्छेहरू जुत्ता चप्पल बिनै हिँड्दथे। र आजको दिनमा विदाउट जुत्ता चप्पल तपाईँले सोच्न सक्नुहुन्छ? विदाउट जुत्ता चप्पल लाएर तपाईँ आजको दिनमा बाँच्न सक्नुहुन्छ? त्यो बेला त सबैको जुत्ता चप्पल बिना पनि हिँड्न सकिन्छ भन्ने कन्सेप्ट थियो नि त। तर आजको चिजमा के छ, जुत्ता चप्पल नभइकन तपाईँको जीवनयापन त्यो कुरै छोडिदिउँ। 15 वर्ष अगाडि, 20 वर्ष अगाडि एउटा मोबाइल, विदाउट मोबाइल मान्छेहरू के के कुरामा अथवा के के मोबाइल बिना के के गरिरहेको थिए। आजको दिनमा तपाईँसँग मोबाइल भएन भने तपाईँको के हुन्छ होला? एकछिन मोबाइल भएन भने हुने कन्सिक्वेन्सेसहरू सोचौँ त। हेर्नु न, त्यो रिभोल्युसनरी चेन्ज चाहिँ केले ल्यायो? मोबाइल बिना साँच्चै भन्ने हो भने अहिले मान्छे मलाई लाग्छ उनीहरू बाँच्न पनि सक्दैनन् होला। यो खालको रिभोल्युसन, यो खालको थिङ्किङ चेन्ज आउँछ, त्यो चाहिँ यो प्याराडाइम सिफ्ट अन्तर्गत पर्छ। यो प्याराडाइम त्यो भयो। अनि नेक्स्टमा एउटा टाइम रिलेटिभ, जस्तै टाइम सँगसँगै फरक फरक हुँदै जान्छ यसको थिङ्किङ होइन। टाइम सँगसँगै जस्तै अहिले जुन कन्सेप्ट छ हाम्रो वर्ल्डलाई हेर्ने भ्यू अथवा कुनै पनि एजुकेसनलाई, अब एजुकेसन सिस्टमै हेरौँ न, आजको दिनमा अनलाइन क्लासको इम्पोर्टेन्स र आजभन्दा अथवा कोभिडभन्दा जस्ट अगाडिसम्म पनि अनलाइनको कन्सेप्ट के के थियो तपाईँहरू बुझ्न सक्नुहुन्छ। हो, यो चेन्जेसहरू चाहिँ यो टाइम रिलेटेड, टाइम अनुसारले चेन्ज हुनसक्छ भन्ने कुराहरू चाहिँ यो प्याराडाइम सिफ्टले यसको बारेमा चाहिँ हाम्रो कुरा गरेको हुन्छ। सो प्याराडाइम सिफ्ट भनेका यही कुराहरू हुन्, चेन्जेसहरू है। यो चेन्जेसहरूको चाहिँ कुरा यो प्याराडाइम सिफ्टले गर्छ। यो रिसर्चमा, रिसर्च भनेकै एक ठाउँबाट अर्को ठाउँमा नयाँ नयाँ कुराहरू पत्ता लाग्दै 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 जान्छ, हो त्यो कुरा। अब यसमा हामीले यो प्याराडाइम सिफ्टमा हाम्रो दुई एउटा फिलोसोफी चाहिँ दुई प्रकारको फिलोसोफी छ, एउटा पोजिटिभिजम फिलोसोफी, एउटा इन्टरप्रिटिजम फिलोसोफी। यसले के भन्छ भनेर हामीले नेक्स्ट च्याप्टर अथवा नेक्स्ट एपिसोडहरूमा यसको पोजिटिभिजम र इन्टरप्रिटिभिजमको बारेमा हामीले डिस्कस गर्छौँ। सो त्यो बेलासम्मको लागि चाहिँ यो दुईटाको कन्सेप्टको लागि चाहिँ तपाईँले वेट गर्नुपर्ने हुनसक्छ। ओके, अब नेक्स्टमा हामीले एउटा लास्टमा एउटा सानो topic, types of research. Research कति टाइप्सको हुन्छ त? यत्तिकै भन्नुपर्दाखेरि त टाइप्स अफ रिसर्च भनेर हामीले थुप्रो टाइप्सहरू छन्, तर मेनली हामीले टाइप्स अफ रिसर्च भनेर यसमा दुईवटा रिसर्च टाइपको बारेमा कुरा गर्छौँ। एउटा बेसिक रिसर्च, एउटा एप्लाइड रिसर्च, यो दुई टाइपको कुरा गर्छौँ। बेसिक रिसर्च के हो र एप्लाइड रिसर्च के हो? रिसर्च भन्ने बित्तिकै एक्वायरिङ न्यू नलेज होइन। बेसिक रिसर्चले के भन्छ भन्दा नयाँ नलेज अथवा नयाँ ज्ञान निकाल्ने काम गर्छ यसले चाहिँ। भनेको अलरेडी कुनै एउटा इस्युज अथवा त्यो थियो, त्यसको बारेमा डिटेल इन्फर्मेसन, डिटेल त्यसको अब्जर्भेसन गरेर त्यहाँबाट निस्किने नयाँ नलेज अथवा नयाँ कुरा के छ त्यो कुरा बेसिक रिसर्चले कुरा गर्छ। जस्तै undertake get a new knowledge, understanding of a subject, phenomenon on basic law of nature भनेर भन्छ। हाम्रो नेचरको जुन ल छ त्यसको बारेमा डिटेलली त्यसको बारेमा बुझ्ने बेसिक रिसर्च अन्तर्गत पर्छ। त्यो सँगसँगै अर्को हाम्रो एप्लाइड रिसर्च भनिसकेपछि हामीलाई कुनै प्रब्लम आइपऱ्यो, कुनै एउटा इस्यु आइपऱ्यो, त्यो इस्युलाई सल्भ गर्ने कुराहरू के के हुनसक्छ त त्यसको बारेमा। एउटा कोभिड आयो, हामी कसरी क्वारेन्टाइन बस्यौँ, सबजना डरायौँ, हामी सिद्धिन्छौँ कि वर्ल्ड पुरै विश्व नै यो रोगले लागेर फ्याट फ्याट हामी मर्छौँ कि जस्तो हाम्रो कन्सेप्ट थियो त्यो बेलामा। र त्यो प्रब्लमबाट सोल्युसन निस्किने कसरी भनेर दिनरात भनौँ न ठुल्ठुला साइन्टिस्टहरूले ठुल्ठुलो देशहरूमा धेरै पैसा खर्च गरेर त्यसको बारेमा डिटेल खोजेर यो कोभिड कहाँबाट आयो, के आयो, यो भाइरसले कसरी असर गर्छ भनेर त्यसको बारेमा डिटेल इन्फर्मेसन कलेक्ट गरेर होइन यो भनेको यस्तो यस्तो प्रकारको भाइरस हो, यसलाई चाहिँ हामीले भ्याक्सिनले निको पार्नुपर्छ, यसको अरू उपाय छैन भन्ने खालकोहरू त्यहाँबाट सोल्युसन आइसके पछाडि त्यो भ्याक्सिन चाहिँ के के कम्पोनेन्ट हालेर भ्याक्सिन बनाउने भनेर चाहिँ ठुल्ठुलो ल्याबोरेटरीहरूमा त्यसको डिटेल यो कोरोनाको भ्याक्सिन कसरी निकाल्ने भनेर भ्याक्सिन निकाल्यौँ। फर्स्टमा रुसले निकाल्यो होइन, त्यसपछि अरू अरू देशले निकाल्यो। हो, यो चाहिँ एउटा स्पेसिफिक प्रब्लमलाई सोल्युसन गर्नको लागि अथवा त्यसको सोल्युसन पत्ता लगाउनको लागि रिसर्च गरिन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो एप्लाइड रिसर्च भयो। एप्लाइड रिसर्चमा एक्सन ओरिएन्टेड भनेर भन्छौँ हामीले। जस्तै कुनै एउटा एक्सन मतलब स्पेसिफिक त्यो प्रब्लम सल्भ गर्नको लागि के गर्न सकिन्छ भनेर त्यसको सोल्युसन निकाल्ने अथवा एक्सन ओरिएन्टेड हुन्छ, प्रब्लम सल्भिङ हुन्छ यो एप्लाइड रिसर्च चाहिँ। र बेसिक रिसर्च चाहिँ कुनै नयाँ नलेज अथवा कुनै एउटा भनौँ न फेनोमेनाको बारेमा डिटेल इन्फर्मेसन कलेक्ट गरेर त्यसबाट यो चाहिँ यो रहेछ, यस्तो हुने रहेछ, जुन कुरा पहिला थाहा थिएन हामीलाई भन्ने कुराहरू चाहिँ हाम्रो यो बेसिक रिसर्चमा गर्छौँ। यो बेसिक रिसर्चहरू चाहिँ खास गरी के हुन्छ भन्दा कुनै हाम्रो जस्तै प्रकृतिमा भएका विभिन्न कुराहरू, मतलब भनौँ न अन्टार्क्टिकाको बारेमा धेरै पछि एक्सप्लोर भयो, त्यहाँ यस्तो चिज छ है, त्यहाँ कुनै प्रब्लम होइन, अन्टार्क्टिका भनेको हाम्रो लागि प्रब्लम होइन, त्यहाँ धेरै पछिसम्म पनि मान्छे जान नसकेको भएर आजको दिनमा अन्टार्क्टिकामा यो छ यो छ होइन भन्ने कुराहरू चाहिँ पछि गएर मान्छेहरूले पत्ता लगाए, त्यो एउटा बेसिक रिसर्च मान्न सकिन्छ। अब त्यसकै बेसिसमा अब हामीले आजको दिनमा ग्लोबल वार्मिङ भनेर एउटा इस्यु आइरहेको छ, त्यो ग्लोबल वार्मिङ रोक्ने कसरी त, ल भनौँ न अन्टार्क्टिकाको बारेमा खोज्ने, त्यहाँको बारेमा डिटेल इन्फर्मेसन पत्ता लगाउने एउटा बेसिक रिसर्च हुनसक्छ। त्यो सँगसँगै अब ग्लोबल वार्मिङ भनेर आइसक्यो, सबै हिउँ पग्लिन थाल्यो, अन्टार्क्टिका भनेको पुरै हिउँले ढाकेको ठाउँ हो भनेर हामीले एउटा कुरा पत्ता लगायौँ। त्यो सँगसँगै अहिले के आइरहेछ भने अन्टार्क्टिकाको हिउँ पग्लिएर समुद्रको पानी माथि उठेर थुप्रो देशहरू डुब्नेवाला छन् भनेर त्यो खालको एउटा प्रब्लम आइरहेको छ। त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ यो ग्लोबल वार्मिङले गर्दा यस्तो भएको हो, हामीले चाहिँ सकेसम्म यो इन्डस्ट्रियलाइजलाई, यो ग्रिन हाउस इफेक्टलाई कम गर्दै जानुपर्छ, किनकि यो बढ्यो भने दुई चारवटा देशै डुब्नेवाला छन् भन्ने कुराहरू चाहिँ हामीले रिसर्च गरेर यस्तो यस्तो हुन्छ भनेर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि यस्ता यस्ता इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरेको छ, जुन कुरा चाहिँ फेरि एप्लाइड रिसर्चसँग रिलेटेड हुन्छ। ल, आज हामीले यो तिनवटा टपिकको बारेमा बुझ्ने प्रयास गऱ्यौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला यसको बारेमा। भोलिको दिनमा यो रिसर्चसँग रिलेटेड अरू पनि, जस्तै हामीले आज यो पोजिटिभिजम, इन्टरप्रिटिभिजमको बारेमा पनि नेक्स्टमा कुरा गर्छौँ भनेर भनेको छौँ, योसँग रिलेटेड थुप्रै भिडियोहरू आउँदैछन्। So stay tuned. हामीले चाहिँ यो रिसर्चको बारेमा डिटेलली हामीले अगाडिको दिनहरूमा मजाले पढ्नेछौँ र साथ दिनुहोला। धन्यवाद।